नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म सपना सिंह। दर्शकवृन्द, देशमा एकपछि अर्को घटनाहरूले सरकारको छविलाई धुमिल पारिरहेको छ। कहिले कुलमान घिसिङ प्रकरण, कहिले रवि लामिछाने त कहिले बालेन शाहसँग जुहारी खोजेर सरकारले आफ्नो छवि धुमिल मात्र पारेको छैन, जनआक्रोश र निराशालाई समेत बढावा दिइरहेको छ। कुलमानका समर्थकदेखि राजावादीसम्म, चिकित्सकदेखि शिक्षकहरू समेतले सडक प्रदर्शन गरिरहेका बेला पुनः रवि लामिछानेको विषय चर्चामा छ। रवि लामिछानेको मुद्दालाई प्रहरी प्रशासनको नियमित काम कारबाही मात्र हो भन्ने छुट सरकारलाई छैन, किनभने दुई दुई पटक गृहमन्त्री भइसकेका र संसदको चौथो ठूलो दलको सभापति समेत रहेका निर्वाचित सांसदमाथि राज्य आतंक सिर्जना गरिएको छ। यसबाट लामिछानेमाथि पूर्वाग्रही ढंगबाट प्रतिशोध साध्ने र मुद्दालाई अल्झाइराख्ने सरकारको दूषित मनसाय उजागर भएको छ। रासोपाका सभापति लामिछाने पक्राउ प्रकरण के हो? लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधार के हुन् र रवि लामिछानेलाई सरकारले किन जेल हाल्न चाहन्छ? आजको एंगल 360 मा हामी यिनै प्रश्नमा केन्द्रित रहनेछौँ। दर्शकवृन्द, सहकारी ठगी प्रकरणका मुख्य नायिके जीबी राईको चर्चा सेलाएको पनि धेरै भइसक्यो। सरकारले जीबी राई लगायत सहकारीका दर्जनौं नाइकेलाई विदेशबाट पक्राउ गर्ला र आफ्नो बचत रकम फिर्ता होला भन्ने बचतकर्ताले नै आश मारिसकेका छन्। किन पनि भने वर्तमान कंग्रेस एमालेको सरकार बनेको 9 महिना बितिसक्यो, तर हालसम्म जीबी राईका बारेमा सरकारले कुनै प्रगति हासिल गर्न सकेको छैन। प्रगतिको नाममा सरकारले केवल रवि लामिछानेलाई रातारात विभिन्न जिल्ला घुमाउँदै मुद्दामाथि मुद्दा मात्र लगाइरहेको छ। शुक्रबार मात्रै उच्च अदालत तुलसीपुरको बुटवल इजलासले सुप्रिम सहकारी ठगी र संगठित अपराध सम्बन्धी कसुरमा रासोपाका सभापति लामिछानेलाई थुनामा पठाउन आदेश दिएको थियो। तर उच्च अदालतको आदेश कार्यान्वयनमा प्रहरीले देखाएको अस्वाभाविक सक्रियता र त्यसको प्रक्रियाले सरकारको नियतमाथि प्रश्न जन्माएको छ। हेर्नुहोस् यो रिपोर्ट।
गत शुक्रबार उच्च अदालत तुलसीपुरको बुटौल इजलासले रासोपा सभापति रवि लामिछानेलाई थुनामा पठाउन आदेश दियो। उच्च अदालत तुलसीपुर बुटौल इजलासका न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति प्राजुलीको इजलासले लामिछानेलाई धरौटीमा छाड्ने जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै थुनामा पठाउन आदेश दिएको हो। जिल्ला अदालत रूपन्देहीबाट गत माघ 13 गते 1 करोड रुपैयाँ धरौटीमा रिहा भएका लामिछाने धरौटी चर्को भएको भन्दै साधारण तारिखमा राख्न माग गर्दै उच्च अदालत पुगेका थिए। यता जिल्ला सरकारी वकिल कार्यालयले पनि लामिछानेलाई थुनामै राख्न माग गर्दै उच्च अदालतमा निवेदन दिएको थियो। शुक्रबार उच्च अदालत तुलसीपुरको बुटौल इजलासले लामिछानेलाई थुनामै राख्न आदेश दियो। उच्च अदालतको आदेशपछि शुक्रबार राति नै प्रहरी काठमाडौँको हात्तीगौडा स्थित लामिछानेको निवासमा पुगेको थियो। लामिछानेलाई पक्राउ गर्न उनको निवासमा पुगेको प्रहरी टोलीसँगको कुराकानी यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। प्रहरीको भूमिकालाई लिएर संशय उत्पन्न भएको छ। पहिला यो भिडियो हेर्नुहोस्।
यसो नगर्नुहोस् न जबरजस्ती, म जानै तयारै छु त, लैजानुहोस् न, कति समय लानुहोस्। मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब पक्राउ पुर्जी बनाउनुहोस् न ल। के हो के हो? ल एक सेकेन्ड, साहब, एक सेकेन्ड, वकिल साहब के हो? एक सेकेन्ड, एकछिन पक्र्न। ए भाइ ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी। कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भइगयो त, ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुनको विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि,
भोलि ठोक्नुहोस् न, कानुन विपरीत, कानुन विपरीत गरेपछि।
मलाई दिनुहोस् न। पहिला तपाईँ थुन्ने अनि पत्र दिने।
उच्च अदालतको आदेश आएको केही घण्टामै लामिछानेलाई पक्राउ गर्न प्रहरी पुग्नु र पक्राउका लागि थुनामा आदेश वा पक्राउ पुर्जी समेत नबोकी प्रहरीले अस्वाभाविक सक्रियता देखाउनुले रविमाथि सरकारको व्यवहार थप प्रष्ट भएको छ।
यस्ता अनगिन्ती उदाहरण छन्। अदालतबाट आदेश भइरहने, प्रहरी र ऊ एकै ठाउँमा बसिरहने, तर पनि नसमाउने कतिपय उदाहरणहरू यो छर्लङ र जगजारै छन्, यो विगतदेखि देखिराख्नु हामीले देखेकै हो। तथापि उहाँलाई चाहिँ एकदम राति राति नै छाँद हालेर भागेर कहीँ गइहाल्छ कि भन्नु चाहिँ यो चाहिँ पुलिसलाई चाहिँ वर्तमान सरकारले पुलिसलाई चाहिँ साह्रै सक्रिय गराएको र उहाँप्रति एकदम डर भएको, कता कति साह्रै डर भएको हो कि भन्ने जस्तो देखाएर चाहिँ उहाँलाई चाहिँ एकदम समातेर लगेको। यो चाहिँ अलिकति कता कति त्यो चाहिँ अलि नहुने हो कि, गर्नु हुँदैन थियो कि। अनि गृह तथा उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसकेका मान्छे भागेर कहीँ जाने अवस्था पनि थिएन। अनि त्यस्तो भएको कारणले त्यो आदेश त्यति कार्यान्वयन गर्नुहुन्न, मैले यो मानेमा भनिनँ, कार्यान्वयन निश्चितै गर्नुपर्छ। तथापि यो रातभरिमै कार्यान्वयन त्यत्रो चाहिँ कार्यान्वयनको सवालमा त्यति चाहिँ सकसत ढङ्गबाट चाहिँ आउनु पर्थ्यो भन्ने चाहिँ मलाई लाग्दैन।
अझ रवि गिरफ्तार गर्न दलबदल सहित पुगेको प्रहरी टोलीमा सहभागी एक डीएसपीले त लामिछानेलाई अन्तिम इच्छा समेत सोधेको भिडियोमा देखिन्छ। प्रहरीको यस प्रकारको भूमिकालाई लिएर अहिले चर्को आलोचना भइरहेको छ।
अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसाय सल्लाह गर्नु।
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्नु खोजेको मैले फेरि
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर।
एकछिन
सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर? एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि,
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
बोली त के सुधार्नु
सर अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भन्यो सर। एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई अन्तिम इच्छा भन्दै हुनुहुन्छ उहाँले।
अन्यथा म घुमाइरहनु आजलाई चाहिँ तपाईँहरूले चाहिँ एकचोटि कानुन व्यवसाय सल्लाह गरेर जान्छु भनेर भने
होइन, अन्तिम इच्छाको अर्थ के हो? डेसाब, डेसाब हजुरको नाम के हो अरे?
हो।
हजुरको नाम होइन, नाम त भन्न मिल्यो नि सर।
जेसुको होस् मेरो
डेसाब।
भएन नि त।
सो क्रममा लामिछानेले आफू प्रधानमन्त्री हुन छाडेर आएको मान्छे भएको भन्दै फुलीको चिन्ता नगर्न बरु देशको चिन्ता गर्न प्रहरीलाई भनिरहेको देखिन्छ। यो पनि हेर्नुहोस्।
एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्, मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ?
होइन,
एटिट्युड के हो सर त्यो? त्यस्तो एउटा कुरा सुन्नु, रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नु, त्यो एटिट्युड तपाईँले अनुहार त्यो पार्नै पर्दैन सर।
गर्नु।
तपाईँले दुईटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो, फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। 5 मिनटदेखि 7 मिनट 10 मिनट कुरिदिनुहोस् है सर।
उसो त उच्च अदालत तुलसीपुरको आदेशलाई सम्मान गर्दै आफूले गिरफ्तारी दिन लागेको लामिछानेले पक्राउ पर्नु अघि नै एक भिडियो सन्देश मार्फत बताइसकेका थिए। भिडियोमा उनले आफूले अदालतको आदेशलाई सम्मान गर्ने तर आफूमाथि अन्याय भएको बताएका थिए। यो पनि हेर्नुहोस्।
मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी प्रक्रिया मेरा लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठुलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु।
शुक्रबार राति नै पक्राउ गरी जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखेका लामिछाने चैत 23 गते शनिबारदेखि जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा छन्। शुक्रबार राति नै पक्राउ परेका लामिछानेलाई शनिबार र आइतबार सार्वजनिक बिदा परेकाले सोमबार मात्रै अदालत पेश गरिने प्रहरीको तयारी छ। तर प्रहरीले लामिछानेलाई पक्राउ गरेको 24 घण्टासम्म पनि प्रक्रिया पूरा गर्न नसक्नुले थप प्रश्न जन्माएको छ।
7:30 बजेको आदेश 10 बजे कार्यान्वयन यिनीहरूलाई गर्नुपर्ने, त्यो पनि गुण्डागर्दी शैलीसँग बेडरुमसम्मै पुगेर जुन दुर्व्यवहार गरियो, तन्त्रका बारेमा धेरै बहस गर्ने गृहमन्त्री बुढा नीलकण्ठबाट मन्त्र सिकेर आएका गृहमन्त्रीलाई म खबरदार भन्न चाहन्छु। त्यो शैलीको म निन्दा गर्न चाहन्छु जुन शैलीसँग प्रहरी परिचालन गरियो, गुण्डागर्दी शैली थियो, जुन शैलीसँग अन्तिम इच्छा के छ भनेर सोधियो, म चितवनबाट भन्न चाहन्छु, अन्तिम इच्छा के छ? यो पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको र रवि लामिछानेको अन्तिम इच्छा के छ सुन्न तयार हुनु म भन्न चाहन्छु। यो देशमा किसानको मुहारमा हाँसो ल्याउने अन्तिम इच्छा छ। यो देशको युवा पलायन रोकेर युवाहरूलाई रोजगारी सिर्जना गर्ने अन्तिम इच्छा छ। यो देशमा दलीयकरण र भ्रष्टाचार विरुद्ध सशक्त आवाज बोकेर विधिको शासन स्थापना गर्ने अन्तिम इच्छा छ।
लामिछानेलाई थुनामा पठाउने उच्च अदालत तुलसीपुर बुटौलको इजलासको आदेशमा केही रोचक तथ्यहरू भेटिएका छन्। न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति प्राजुलीको संयुक्त इजलासले गरेको 10 पेजको आदेशमा उल्लेख गरिएका आधा विषय क्रिकेटर सन्दीप लामिछानेलाई रिहा गर्न उच्च अदालत पाटनले 2079 पुस 28 गते गरेको आदेशसँग हुबहु मिलेको नयाँ पत्रिका दैनिकले खुलासा गरेको छ। रवि लामिछानेलाई थुन्ने आदेशमा सन्दीप लामिछानेलाई रिहा गर्ने आदेशको कपी पेस्ट गरेको विषयलाई माइसंसार.कमले पनि थप प्रश्न पारेको छ। पार्टी सभापति लामिछानेलाई पक्राउ गर्दा राज्यका संयन्त्रले कानूनको पालना नगरेको रासोपाका नेताहरूले बताइरहेका छन्। पार्टी सभापति लामिछानेमाथि राजनैतिक प्रतिशोध साधेर सांसद पदबाट निलम्बन गरेको मुद्दा अन्तर्राष्ट्रियकरण गर्ने रासोपाका नेताहरूले बताइरहेका छन्।
पर्सि सोमबार हामी उहाँको अहिलेको गैर कानुनी जस्तो देखिने अथवा प्रतिशोधमूलक देखिने कानुनी राजको धज्जी उडाउने खालका जुन राजकीय अभ्यासहरू भएको छन् त्यसलाई हामी सर्वोच्च अदालतमा लान्छौँ। उहाँको सांसद पद अस्तिसम्म आज चाहिँ पूर्वपक्षको लागि थुनामा राखेर त्यो प्रतिनिधि सभाको नियमावलीलाई पनि टेक्ने प्रयास गरिएको जस्तो बुझिएको छ। तर हिजोभन्दा अगाडिसम्म सांसद पदको निलम्बन, यत्रो चितवनका जनताले भारी मतले जिताउनुभएका रवि लामिछानेलाई सांसद पद पनि निलम्बन गरेको विरुद्ध पनि हामी अब यी मुद्दाहरूको अन्तर्राष्ट्रियकरण गर्ने पनि प्रण गरेका छौँ। त्यसैले सांसदको रूपमा उहाँको भूमिका खुम्च्याउने यो डिसइन्फ्रेन्चाइजमेन्टका मुद्दाहरूलाई चाहिँ हामी जिनेभामा रहेको इन्टर पार्लियामेन्ट्री युनियन IPU लगायतका फोरमहरूमा पनि यी मुद्दाहरू पुर्याउनेछौँ।
सहकारीको रकम ठगी प्रकरणमा लामिछानेको प्रत्यक्ष संलग्नता नरहेको संसदीय विशेष छानबिन समितिले भनिसकेको छ। सहकारीबाट लगिएको पैसा खर्च गर्नेमा भने लामिछानेको भूमिका देखिन्छ। तर लामिछानेलाई चारवटा सहकारी ठगी मुद्दामा प्रतिवादी बनाइएको छ। लामिछानेले पनि कम्पनीको प्रबन्ध निर्देशकका रूपमा चेकमा हस्ताक्षर गरेकै आधारमा आफूलाई मुद्दामाथि मुद्दा दायर गरेर राज्य संयन्त्रले राजनैतिक प्रतिशोध साधेको बताउँदै आएका छन्।
दर्शकवृन्द, केही वर्ष यता सर्वाधिक चर्चामा रहेको सहकारी प्रकरण राजनीतिक मुद्दा नै बनिसकेको छ। सत्तारूढ दलहरू नेपाली कंग्रेस र नेकपा एमाले सहकारीलाई राजनीतिक हतियारका रूपमा उपभोग गर्दै आइरहेका छन्। सत्ता शक्तिसँग निकट रहेकाहरूलाई उन्मुक्ति दिने र विरोधीलाई फसाउन सरकार उद्यत देखिन्छ। यसको शिकार बनेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। लामो समयदेखि सहकारीको मुद्दा खेप्दै आइरहेका लामिछाने पार्टी सभापतिको जिम्मेवारीमा फर्किएको एक साता नपुग्दै पुनः प्रहरी हिरासतमा पुगेका छन्। शनिबार मात्रै चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जनयात्रा शुभारम्भ कार्यक्रम थियो। लामो समयसम्म कतै कुनै सार्वजनिक कार्यक्रममा सहभागी नभएका लामिछानेले चितवनमा विशेष सम्बोधन गर्ने तय भइसकेको थियो। तर त्यसको अघिल्लो दिन अर्थात् शुक्रबार नै लामिछानेलाई अपमानपूर्ण ढंगबाट पक्राउ गरियो। सहकारी प्रकरणमा सांसद पदबाट निलम्बन गरिएका लामिछानेलाई सरकारले कसरी अल्झाइरहेको छ र त्यसमा सरकारको के स्वार्थ छ, हेर्नुहोस् यो रिपोर्ट।
म एकजना मान्छे यो देशका चार चारवटा अदालतमा, अब अर्को मुद्दा लगाएपछि 5वटा उच्च अदालतमा हाजिर हुनुपर्छ। सम्भव छ? एकै दिन एउटा मान्छे एकै दिन 4 ठाउँमा म जानुपर्छ, सम्भव छ? यो किसिमको प्रतिशोध सुहाउँदैन, यो लोकतन्त्रको चरित्र होइन। यस्तो चरित्रले लोकतन्त्रले आफूलाई जोगाउने अथवा यो लोकतन्त्र हो भनेर भन्ने यो अवस्था होइन। यो किसिमको व्यवहार सरकारले नगरोस्।
कुनै पनि व्यक्तिमाथि राज्य सत्ताले चाहेमा कतिसम्म तडपाउन सक्छ भन्ने एउटा जबरजस्त उदाहरण बनेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। सहकारीको रकम हिनामिना प्रकरणमा प्रत्यक्ष संलग्न नदेखिएका लामिछानेले हाल चारवटा जिल्लामा सहकारीको मुद्दा खेपिरहेका छन्। काठमाडौँ, चितवन, कास्की र रूपन्देही जिल्लामा लामिछानेको मुद्दा विचाराधीन अवस्थामा छ। यसअघि लामिछानेलाई तत्काल प्रमाण र उनको भूमिकाका आधारमा निर्दोष भनी मान्न नमिल्ने भनेर चारैवटा जिल्ला अदालतबाट गरी कुल 2 करोड 79 लाख रुपियाँ धरौटीमा रिहा भएका थिए। तर उच्च अदालत बुटौलको आदेशपछि लामिछाने पुनः हिरासतमा पुगेका छन्। दुई पटक गृहमन्त्री समेत भइसकेका लामिछानेलाई शुक्रबार पक्राउ गर्ने क्रममा प्रहरीले देखाएको अतिरिक्त सक्रियतालाई लिएर कानुन व्यवसायीहरूले राज्य आतंकको संज्ञा दिएका छन्।
हिजो पनि आफै अदालतमा उपस्थित हुन गएकै हो। म अदालतलाई सम्मान गर्छु भन्दा भन्दै राति राति गएर अर्काको निवासमा, अर्काको वैयक्तिक स्वतन्त्रतामा अपहरण गर्ने यो राज्य आतङ्क हो। यो अर्को अराजकता हो। सद्दाम हुसेनलाई इराकमा झुन्ड्याउने बेलामा सोधेको थियो तपाईँको अन्तिम इच्छा के छ भनेर, त्यही गर्न गएको त्यो डिएसपी। यही हो लोकतान्त्रिक सरकारको राज्य प्रणाली, राज्य प्रशासन। अहिलेका यी प्रहरी कर्मचारी लगायतका मान्छेहरू तिनीहरूकै पढे लेखेका, ग्रेजुएट गरेका युवा मान्छेहरू छैनन्। तपाईँको अन्तिम इच्छा के छ भन्दाखेरि तपाईँ त्यसलाई के मृत्युदण्ड दिनका लागि झुन्ड्याउन लिएर जानुभएको छ? नेपालको संविधानमा त त्यो व्यवस्था छैन। अब गणतन्त्रवादीहरूको बेग्लै गठबन्धनमा छ भने हामीलाई थाहा भएन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने जोडिएको सहकारी मुद्दाको विषयमा प्रवेश गर्नु पूर्व पहिले त्यसको पृष्ठभूमि हेरौँ। पार्टी स्थापनाको छोटो समयमै संसदको चौथो ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापति समेत हुन् रवि लामिछाने। 2079 सालको आम निर्वाचनपछि दुई पटक सरकारमा सहभागी बनेको रासपा हाल संसदको प्रतिपक्ष बेन्चमा पुगेको छ। तत्कालीन अवस्थामा नागरिकता विवादको विषयमा सर्वोच्च अदालतको फैसलाले मन्त्री, सांसद र पार्टी सभापति गरी तीनवटै पद एकसाथ गुमाएका लामिछाने चितवनबाट पुनः दोस्रो पटक निर्वाचित भए। रासपा दोस्रो पटक सरकारमा सहभागी बनेका बेला लामिछाने उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी सम्हाल्न पुगे। त्यसबेला प्रतिपक्षी दल रहेको नेपाली काङ्ग्रेसले लगातार संसदमा लामिछानेसँग जोडिएको सहकारीको रकम अपचलनको मुद्दा उठाउँदै आयो। लामिछाने जोडिएको सहकारी प्रकरणमा संसदीय छानबिन समिति बन्नुपर्ने काङ्ग्रेसको अडान अन्ततः सफल बन्यो। 59 दिनसम्म संसदीय विशेष समितिले गरेको अनुसन्धान प्रतिवेदनले सहकारीको रकम अपचलनमा जोडिएका लामिछाने सहितलाई कारबाहीको सिफारिस गर्यो। संसदीय छानबिन विशेष समितिको सिफारिसका आधारमा प्रहरीले अनुसन्धान अघि बढायो। त्यसपछि सभापति लामिछानेमाथि काठमाडौँ सहित विभिन्न 5वटा जिल्लामा प्रहरीले अनुसन्धान थाल्यो। रवि लामिछाने जोडिएको कास्कीको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था, बुटोलको सुप्रिम सहकारी, चितवनको सहारा चितवन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी र पर्साको वीरगञ्ज स्थित सानो पाइला सहकारी रहेका छन्। पोखरा स्थित सूर्यदर्शन सहकारी संस्थाको बचत ठगी प्रकरणमा झण्डै 3 महिना हिरासतमा बसेका लामिछाने गत पुस 25 गते जिल्ला अदालत कास्कीबाट 65 लाख रुपियाँ धरौटीमा रिहा भएका थिए। यता काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको बचत रकम हिनामिना प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट माघ 2 गते 60 लाख रुपियाँ धरौटीमा रिहा भएका थिए। उता जिल्ला अदालत रूपन्देहीबाट गत माघ 13 गते 1 करोड रुपियाँ धरौटीमा रिहा भएका थिए। त्यस्तै गत माघ 24 गते चितवन जिल्ला अदालतबाट पनि लामिछाने 54 लाख रुपियाँ धरौटीमा रिहा भएका थिए। कास्की, काठमाडौँ, रूपन्देही र चितवन गरी चारवटा जिल्ला अदालतबाट कुल 2 करोड 79 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका लामिछाने विरुद्ध पर्साको सानो पाइला सहकारी संस्थाको बचत हिनामिना प्रकरणमा भने प्रहरीको अनुसन्धान जारी रहेको छ।
कुनै कसुरमा एकभन्दा धेरै अदालतमा मुद्दा चल्यो भने पहिला जुन अदालतमा मुद्दा चलेको छ त्यहीँबाट सुरु गर्ने र त्यही ठाउँबाट पनि कन्सोलिडेट गर्नुपर्छ भन्ने ऐन राखेको छ। त्यति क्लियर चाहिँ छैन। तर अहिले समस्या के हुनसक्छ भने एकातिर उनको मुद्दा त यहाँ थुनामा बसिरहेका छन्, उनले अरू ठाउँमा तारिखमा जान सक्दैनन्। त्यसै हुनाले मलाई लाग्छ पहिला चाहिँ उनको चाहिँ मुद्दा यो चाहिँ यो रौतहटकै यो रूपन्देहीकै मुद्दा टुङ्गो लाउनु पर्ने हुन्छ। बरु अबको अवस्थामा सरकारले निर्णय गरेर कन्सोलिडेट गरेर सबै मुद्दा एउटै अदालतमा ल्याउनु पर्ने हो कि पनि भन्ने छ। यसमा क्लियरिटी छैन। अब उनको मुद्दा चाहिँ जुन चल्दै जाँदैछ रूपन्देहीमा, त्यसमा चाहिँ सहज रूपबाट जाने भयो। तर यो गर्दै गर्दा अरू मुद्दामा चाहिँ यो मुद्दाको टुङ्गो नलागिकन अरू मुद्दामा अगाडि बढ्न सकिँदैन, किनभने उनी त यहाँ थुनामा छन्, उनीहरू तात्कालिक गर्दैन। त्यसै हुनाले मलाई लाग्छ त्यसमा केही दुविधाहरू आउँछन्, हट्ला होइन। तर समस्या चाहिँ पऱ्यो जब कि पर्सामा त मुद्दा हालेकै छैन, त्यहाँ पनि हाल्नुपर्ने अवस्था पनि छ। हाल्ने या नहाल्ने त त्यो त प्रहरीकै या सरकारी वकिलकै जिम्माको कुरा भयो।
पर्साको सानोपाइला सहकारीको मुद्दामा भने अझै पनि प्रहरी अनुसन्धानकै क्रममा छ। केही महिना अघि पर्सा प्रहरीले अनुसन्धान सकाएर सरकारी वकिल कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाइसकेको थियो। तर सरकारी वकिल कार्यालयले करिब एक साताको अध्ययनपछि उक्त प्रतिवेदनमा थप अनुसन्धान गर्न बाँकी रहेको भन्दै पर्सा प्रहरीलाई नै फिर्ता दिएको हो। पर्सामा लामिछाने विरुद्ध मुद्दा दर्ता गर्न ढिला हुनुमा सरकारको राजनैतिक स्वार्थ रहेको आशंकामा थप बल पुर्याएको छ।
पर्साको विलम्बलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? आम जनताले जसरी हेरेको छन्, मेरो हेराइ त्योभन्दा फरक कहाँ छ? मैले त्यसरी केही हेरेको छैन। मैले सकेसम्म कानुनी प्रक्रियाहरू टुङ्गिउन्, मुद्दा कहाँ कहाँ लगाउने हो लगाउन्, त्यो सबै सकेर अनि आउँ भनेर कुरेर बसेको थिएँ। किनभने अदालतलाई पनि सम्मान गर्नु पर्यो, प्रक्रियालाई सम्मान गर्नु पर्यो। त्यसले गर्दाखेरि कतिपय प्रश्नहरू पनि आउला भनेर म कुरिरहेको थिएँ। तर सरकारले त्यसलाई हतियार बनाएर राखेर पर्सा चाहिँ अब हदम्याद कति छ, एक त झुन्डाइराखेको छ, मान्छे लगाएर हालिएको मुद्दा हामीलाई थाहा छैन, हकदैया छैन, हदम्याद छैन, सबै थाहा छ नि। यो किसिमको प्रतिशोध सुहाउँदैन, यो लोकतन्त्रको चरित्र होइन। यस्तो चरित्रले लोकतन्त्रले आफूलाई जोगाउने अथवा यो लोकतन्त्र हो भनेर भन्ने यो अवस्था होइन। यो किसिमको व्यवहार सरकारले नगरोस्।
सरकारी वकिल कार्यालय पर्साले थप अनुसन्धानका लागि प्रहरीलाई फाइल फिर्ता पठाउनुको पछाडि लामिछानेको मुद्दामा सरकारी पक्ष अझै लम्ब्याउन चाहन्छ। एकातर्फ मुद्दालाई लम्ब्याउँदै जाने र अर्कोतर्फ उनको सांसद पद निलम्बन फुकुवालाई समेत पर धकेल्न खोजेको देखिन्छ। लामिछानेलाई सहकारी ठगीको कसुरमा मात्रै मुद्दा दर्ता गरेको तर सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता नगरेको भन्दै महान्यायाधिवक्ता कार्यालयले चितवनका जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलको सरुवा समेत गरेको थियो। उक्त घटनामा पनि सरकारको नियत प्रष्ट भइसकेको छ। यिनै दुईवटा घटनाहरूलाई लिएर सरकारले रविको मुद्दालाई पूर्वाग्रही ढङ्गबाट प्रतिशोध साध्ने र मुद्दालाई अल्झाइराख्न गरेको दूषित मनसायलाई थप उजागर पारिदिएको छ।
दर्शकवृन्द, सडक सदनदेखि सामाजिक सञ्जालसम्म चौतर्फी दबावका बीच केही समय अघि सरकारले सहकारीको बचत रकम दुरुपयोग सम्बन्धी अध्ययन गर्न छानबिन समिति बनायो। उक्त समितिले 99 दिनको अध्ययन अनुसन्धानपछि 1124 पेजको प्रतिवेदन तयार पार्यो। प्रतिवेदनले देशभरका 40 सहकारीबाट करिब 88 अर्ब रुपैयाँ ठगी भएको निष्कर्ष निकालेको थियो। तर राज्य संयन्त्र रवि लामिछाने जोडिएको सहकारीमा मात्रै केन्द्रित बन्यो। यही कारण सहकारी ठगी प्रकरण भन्ने बित्तिकै रवि लामिछानेको नाम अग्रस्थानमा आउँछ। सम्पूर्ण राज्य संयन्त्र लामिछानेलाई जेल हाल्ने हो भने सबैको बचत फिर्ता हुन्छ झैं गरेर लागिरहेको छ। तर यता सहकारी पीडितले आफ्नो बचत रकम फिर्ता पाउनेमा ढुक्क देखिँदैनन्। बहुचर्चित विषय बनेको सहकारी ठगी प्रकरणमा संलग्नमाथि कारबाही कहिले हुन्छ र बचतकर्ताले आफ्नो बचत रकम कहिलेसम्म फिर्ता पाउँछन्, त्यसको ठोस जवाब सरकारसँग पनि छैन। हाल देशभरका करिब 31,000 सहकारीमा 80 लाख भन्दा बढी बचतकर्ता रहेका छन्। तीमध्ये 40वटा सहकारीबाट 88 अर्ब रुपैयाँ बचत रकम अपचलन भएको छ। यति ठूलो मात्रामा भएको सहकारी ठगी प्रकरणलाई सरकारले केवल राजनीतिक स्वार्थको रोटी सेकाउन कदापि मिल्दैन। सरकारले जति सक्दो चाँडो हजारौं बचतकर्ताको अर्बौं रकम फिर्ताको सुनिश्चिततामा ध्यान दिन विलम्ब गर्नु हुँदैन। सरकारले आफ्नो स्वार्थ अनुकूल भन्दा पनि सहकारी पीडितको भावना अनुरूप बचत फिर्ताको पहल गर्नुपर्छ। सहकारी प्रकरणमा जोडिएका आफ्नालाई उन्मुक्ति र विरोधीलाई कारबाही गर्ने परिपाटी अन्त्य हुनुपर्छ। सहकारीको बचत रकम अपचलन गर्ने जो कोहीमाथि पनि कानुनी कारबाही गरी सहकारीप्रतिको विश्वास जोगाउन सरकारले नै पहल कदमी लिन आवश्यक छ। हवस् त आजलाई कार्यक्रम एंगल 360 यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।